निर्वाचन क्षेत्र नम्बर 3 का स्थानीय बासिन्दाहरूले निर्वाचन जितेर गएका जनप्रतिनिधिहरूलाई एकीकृत विकासमा जोड दिन सुझाव दिएका छन्। आइतबार कञ्चनपुरको महेन्द्रनगरमा आयोजित निर्वाचन जनसम्पर्क कार्यक्रम अन्तर्गत विकास निर्माण तथा जनसरोकारका सवालहरू विषयक संवाद कार्यक्रममा सहभागीहरूले ठूला तथा साना योजना विकास निर्माणमा जोड दिनुपर्ने बताएका हुन्। सहभागीहरूको सुझावको जवाफ दिँदै प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले निर्वाचनका बेला अघि सारिएका प्रतिबद्धता कार्यान्वयन गर्ने आश्वासन दिनुभयो।
काँकरभिट्टासम्म गड्डा चौकीदेखि सहरी क्षेत्रहरूमा 6 लेन होइन त्यो बनाउने, त्यसपछि यही बाटो भएर अब भीमदत्त चाहिँ अहिलेसम्म गेटवे भन्यौँ, अब चाहिँ महाकाली नेपाल प्रवेशको द्वार त्यहाँ लाग्छ, जहाँ हामी चाहिँ 6 लेनको बाटो इन्डियासित जोड्छौँ र त्यहीँ सूक्ष्म बन्दरगाह बनेर त्यो दिशातर्फ जाने हिसाबले हो। अब सकिन्छ।
उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री प्रकाश रावलले महाकाली अञ्चल अस्पताल, मझगाउँ एयरपोर्ट, औद्योगिक क्षेत्र विकासका लागि लागि परेको बताउनुभयो।
एकदमै महत्त्वपूर्ण हामी सबै नेपाली यो भीमदत्तका जनता मात्रै नभइकन सबै यो सुदूरपश्चिम प्रदेशका जनताहरूले यस अञ्चल अस्पतालबाट महाकाली अस्पताल अहिले नामान्तरण भइसकेको छ। यस महाकाली अस्पतालबाट पाउनुपर्ने सुविधा र उपचारहरू पाउन नसकिरहेको जर्जर अवस्थामा छ। यस
कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले व्यवस्थापकीय संक्रमणकालको अन्त्य नभएकाले केही चुनौती भए पनि विकासका लागि निरन्तर लागिरहेको बताउनुभयो।
यो स्थानीय समग्र सबैको तर्फबाट पनि यो माग र यो आवाज हो भन्ने मलाई लागिरहेको छ। तब हामी सही जनताका बीचमा सेवा गराइलाई हामी आफ्नो काम गर्न सक्छौँ, आफ्नो जिम्मेवारी वहन गर्न सक्छौँ, त्यो मैले आग्रह गर्न चाहन्छु। त्यही नगर शिक्षा समितिको बैठक बस्छ, आफ्नो नगरभित्रका सबै शिक्षकहरूको दरबन्दी मिलान गर्न सक्ने समेत अधिकार छ।
कार्यक्रममा विकास निर्माणका योजना र चुनौतीको विषयमा छलफल गरिएको थियो।